राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई श्रद्धाका साथ कविवर भन्ने गरिन्छ। उहाँले थुप्रै पुस्तक लेख्नुभएको छ। गौरी, मालती मङ्गले, राष्ट्र निर्माता, राजेश्वरी, विष कन्या, किन्नर किन्नरी, कामपानी, बाल लहरी, सुनपङ्खी चरी आदि उहाँले लेख्नुभएका प्रसिद्ध पुस्तक हुन्। राष्ट्रकविको जन्म 1976 साल असोज 7 गते लमजुङको पुस्तुनमा भएको हो। कान्छी ज्यामैका कथा र त्यो बूढो पात्र। म 2.5 वर्षको हुँदै आमा बित्नु भएछ। बुवा र हजुरआमाले मलाई हुर्काउनु भयो। जेठाबाको छोरो कुलप्रसाद र म अति मिल्ने साथी थियौँ। कुलप्रसादलाई कालो भन्थे, मलाई सेतु भन्थे। हाम्रो घर नजिकै कान्छी ज्यामैको घर थियो। उनी कथा भन्नमा खप्पिस थिइन्। उनका कथा हामीलाई असाध्यै मन पर्थे। त्यसैले हरेक रात हामी घरबाट भाग्थ्यौँ र कान्छी ज्यामैका कथा सुन्न पुग्थ्यौँ। कान्छी ज्यामैको घर जाने ठाउँमा बार लगाएको थियो। कुलप्रसाद र म भएर त्यस बारमा एउटा प्वाल पारेका थियौँ। त्यहीँबाट हामी ओहोर दोहोर गर्थ्यौँ। दिनै पछि नयाँ नयाँ कथा भन्दा पनि ज्यामैका कथा कहिले सकिँदैनथे। हामीलाई लाग्थ्यो कान्छी ज्यामै कथाकी भण्डार हुन्। उनका प्रत्येक कथा एकादेशबाट सुरु हुन्थे र वैकुण्ठ जालाबाट टुङ्गिन्थे। कथाका पात्र विचित्रका हुन्थे। पक्षी र जनावर बोल्थे। शिरदेखि पैतालासम्म रौँ नै रौँ भएको बुढो पात्र त अहिले पनि मेरो सम्झनामा छ। अगेनामा आगाको भुङ्ग्रो हुन्थ्यो। आँटमा मधुरो बत्ती बलिरहेको हुन्थ्यो। अगेनाको दिलमा हामी वरिपरि बस्थ्यौँ र ज्यामैका रमाइला कथा सुन्थ्यौँ। कथाका बीचबीचमा गीत पनि हुन्थे। कान्छाबा चाहिँ गाउँ खाने कथा भन्थे। उनका कथाको जवाफ दिन नसकेपछि गाउँ दिनु पर्थ्यो। हामी गाउँ दिन्थ्यौँ र निकै बेर लगाएर उनको कथाको उत्तर दिन्थे। गाउँका घिमिरेले पढ्यो भने फाप्दैन भन्थे, तैपनि हामीले पढ्न पायौँ। खरबारीमा एकजना बाबा बस्थे। हामी उनको कुटीमा पढ्न जान्थ्यौँ। रातमाटे धुलौटोमा बाँसको छेस्काले हामी अक्षर लेख्थ्यौँ। यसरी खरबारी कुटीका कान्छा बाबाजीबाट 12 खरी खार्यौँ र नाम लेख्न सक्ने भयौँ। त्यसपछि मैले दुर्गा कवच र चण्डी मुखाग्र गरेँ। फुले जोगी भन्ने अर्का गुरुसँग ज्योतिष पढियो। उनले गणित पढाउँथे, पात्र बनाउने विधि पनि सिकाउँथे। म गणितमा कमजोर थिएँ। गुरुले समस्या दिए, मैले समाधान गर्न सकिनँ। त्यसपछि मलाई टुप्पीमा बाँधेर उभ्याए। बुबा उदौली उभौलीमा मलाई सँगै लान खोज्नुहुन्थ्यो, तर सानो छँदा उभौली सम्भव थिएन। ठुलो भएपछि आफै हिँडेर जान थाले। जगरा लेकमा गाईबस्तु चराउँथ्यौँ। बुबा बेलुका भाका हालेर उपदेश मञ्जरी पढ्नुहुन्थ्यो। त्यो भाका सुनेर मलाई पनि पढ्न र गाउन मन लाग्थ्यो। उपदेश मञ्जरीको यो श्लोक मलाई औधी मनपर्छ। जन्मे यस्तै सुरवीर पुत्र जन्मुन्, हिम्मत हारा जन्मदै पो नजन्मुन्। गोठालामा एकजना दाजुले घतलाग्दा श्लोक सुनाए। तिमीले कसरी जानेको सिकाइदेऊ न भनेर मैले भने। दाजुले यी श्लोक ऋतु विचार किताबका हुन्, लेखनाथ पौड्यालले लेखेका भने। त्यसपछि श्लोक मान्छेले नै बनाउँदा रहेछन् भन्ने मैले थाहा पाएँ। ऋतु विचार र उपदेश मञ्जरीबाट मलाई कविता लेख्न ठूलो प्रेरणा मिल्यो।